अब हामीलाई चाहिँ यो सेनमन गाक्कोमा सोध्न पर्ने मेन इम्पोर्टेन्ट कुरा छ अर्को है। अर्को कुरा चाहिँ के हो भनेर भन्नुहुन्छ भन्दाखेरि कुनै पनि गाक्कोमा तपाईँ जानुभयो, गइसकेपछि चाहिँ यसमा तपाईँ चाहिँ राम्रो बन्नलाई है, यसमा चाहिँ सेको भनेर भन्छ है, राम्रो एकदम प्रगति गर्नलाई तपाईँले के गर्न चाहनुहुन्छ अथवा के गर्न सक्नुहुन्छ है, के छ त यसको लागि इम्पोर्टेन्ट कुराहरू हैन। यो कार्य यो क्षेत्रमा हैन सफल बन्नको लागि चाहिँ तपाईँको सोच विचारमा के महत्त्वपूर्ण हुन्छ भनेर चाहिँ सोध्यो भने चाहिँ के भन्ने भनेर चाहिँ हामी कुरा गर्छौँ। नमस्कार साथीहरू, म जापान अनलाइनदेखि आज म तपाईँहरूलाई चाहिँ सेनमन गाक्कोको मोडल क्वेसन है, आज हामी 16 नम्बरको क्वेसन पढिरहेका छौँ, ध्यान दिएर हेर्नु होला है। मैले पहिला पनि भनेको थिएँ, मैले बनाएको हरेक क्वेसनहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छन्। म आफै पनि 2019मा JLPT NH pass गरेको र अहिले म जापानिज सिटिजन भइसकेपछि मैले गरिरहेको आफ्नो अनुभव हैन तपाईँहरूको माझ चाहिँ भिडियो बनाएर सेयर गरिरहेको छु। त्यही भएर ध्यान दिएर स्टेप स्टेप हेर्नलाई स्किप नगरिकन है। अब हामीले यहाँनिर हेरिरहेको छौँ, यहाँ के भनेछ भनेर भन्नुहुन्छ भने कोनो बुनियादे सेको सुरुतामेनी ताइसेचुना कोता वा नान्दा तौमाइमास्का भनेर चाहिँ तपाईँलाई सोध्छ कि सेन्सेले है। कोनो बुनियादे सेको सुरुतामेनी ताइसेचुना कोता नान्दा तौमाइमास्का भनेर सोध्नुहुन्छ, के भन्ने भनेर भन्नुहुन्छ भन्दाखेरि अब यहीँनिर नेपालीमा लेखा छ त तपाईँ आफै पढ्नुहोस्। यसको मिनिङ भनेर के हुन्छ भनेर भन्नुहुन्छ भन्दाखेरि कुनै पनि तपाईँको एउटा फिल्ड छ है, अब त्यो फिल्डमा है तपाईँको सेको गर्दाखेरि चाहिँ तपाईँ सफल हुनको लागि चाहिँ के गर्नुहुन्छ, तपाईँको विचारमा के हो जस्तो लाग्छ भनेर भन्दाखेरि चाहिँ के भन्ने भन्ने कुरा छ। यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ, कसरी उत्तर दिनुहुन्छ? अब तपाईँले कसरी उत्तर दिनुहुन्छ, के गर्नुहुन्छ त्यो त तपाईँको कुरा भयो है। अब म त्यसको पछि पनि लागेन। यदि मलाई सोध्नुहुन्छ म त के भन्छु त भन्दाखेरि चाहिँ माइनिची दोरोको सुरु कोतो देश अथवा माइनिची दोरोको सुरु कोतो गा ताइसेचु दातो ओमोइमासु। watashi wa maru maru ni naritai no de isshokenmei benkyou shite masu। यहाँ मारु मारु भनेको ठाउँमा चाहिँ लाइक टिचर पनि बन्न सक्छ हैन, अनि बिजनेसम्यान पनि हुनसक्छ, जे पनि हुनसक्छ, खाइस्यान पनि हुनसक्छ। हो, यहाँ मारु मारु नारिताई नदे भनेर चाहिँ तपाईँ के चाहिँ नारिताई हुने हो, त्यहाँनिर मारु मारुको ठाउँमा चाहिँ तपाईँ नारिताई हुने कुरा चाहिँ यहाँनिर लेख्न सक्छौँ हामीले है। जस्तै अब माइनिची दोरोक सुरुको त ताइसे जातो होमा भनेर छ। मैले पनि अब काममा मार्केटिङ गर्दाखेरि चाहिँ एकदम बिहानबाट बेलुकीसम्म माइनिची है दुनियाँलाई फोन गर्दै फोन गर्दा फोन गर्दा गर्दै आउनु आउनु आउनुहोस् हाम्रो पसलमा आउनुहोस् भन्ने भनिरहनु पर्छ है। हरेक फिल्डमा पनि दोहोरोको चाहिँ चाहिन्छ है। अब यहाँनिर चाहिँ हरेक दिन प्रयास गर्ने महत्त्वपूर्ण छ भन्ने कुरा सोध्छु। म यो बन्नको लागि चाहन्छु, त्यसैले मेरो पुरा मेहनत र अध्ययन गर्छु। अब यो बन्न चाहन्छु त के बन्न चाहन्छु त भनेर पनि अब भन्न खुलाउनु पर्ने हुन्छ है। कुनै पनि मान्छेले के कुनै पनि कुरा सफल हात पार्नका लागि फुत्त आफूले सोच्दा बित्तिकै फुत्त आउने कुरा होइन। यो सपना छैन, यो विपन्नमा जिरहेको मान्छे हो हामी होइन। अब सपना नभएपछि विपन्नमा लागि त स्टेप स्टेप हरेक कुराको स्टेप हुन्छन्, स्टेप स्टेप पार गरेपछि अवश्य हातमा आउँछ हरेक कुरा। त्यो भएर चाहिँ हामीले यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईँले राम्रोसँग हेर्नुपर्ने हुन्छ। पहिला हजुरले सेन्सेले के भनेको छ अथवा मेन सेन्से गर्ने मान्छेले के भनेको छ भन्ने हो। यो वर्किङमा पनि सोध्ने क्वेसन हो है, वर्किङमा पनि सोध्न सक्ने क्वेसन र सेनमन दाइगाकोमा सोध्न सक्ने क्वेसन हो। वर्किङमा भन्दाखेरि कामको फिल्डको बारेमा तपाईँ सफल हुनाले के गर्नुहुन्छ भन्छ भनेपछि गाकोमा भनेपछि ब्याङ्क होइन, स्टडीको फिल्डमा तपाईँलाई भनेर सोध्छ। त्यो भएर चाहिँ यो दुइटामा सोध्ने क्वेसन भएको भएर चाहिँ तपाईँले एकदम ध्यान दिनुपर्ने कुरा यहाँनिर म देख्छु। यो फिल्डमा कुनै पनि फिल्डमा सफल हुनका लागि के गर्नुपर्छ भन्ने कुरा पनि छ। जस्तै अब युट्युबै भयो, टिकटक नै भयो। अब टिकटकै हेर्दाखेरि चाहिँ मैले सुरुमा टिकटक बनाउँदाखेरि एउटा लाइक, दुईवटा लाइक, तिनवटा लाइक आउँथ्यो, त्यही पनि कसैले हेर्दैन थिए है। अहिले मेरो टिकटक हेर्नुहुन्छ है, जता हुन्छ पोस्ट हाल्नु पर्दैन, कति छिटो भ्यू आउँछ। भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ मैले लगभग 1 वर्ष 2 वर्षदेखि कन्टिन्यू भिडियो बनाएँ, हालेँ। कहिले मेरो अकाउन्ट एउटाले अर्को अकाउन्ट बन्द गर्दो, टिकटकले कति अकाउन्ट बन्द गर्दो होइन, दुनियाँ दिवनी भयो होइन। यो सब भइसकेपछि चाहिँ पछि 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 अहिले तपाईँहरूको माझ आइरह हेर्नु भयो भनेको कसले के भन्छ कसो गर्छ भनेपछि अर्काको पछि लागेर नभएर आफूले सोचेको कुरा र यो हुन्छ है भनिसकेपछि माइनिची हरेक दिन तपाईँले आफ्नो भन्छ नेपालीमा भन्दाखेरि चाहिँ आफ्नो आत्मबल र आफ्नो आफूलाई विश्वास गरेर तपाईँले पक्कै पनि कुनै कुरा काम गर्नुभयो भने चाहिँ त्यो रिजल्ट चाहिँ राम्रो आउँछ जस्तो लाग्छ है मलाई चाहिँ, मेरो आफ्नो पर्सनल अनुभव अनुसार। अब यसमा चाहिँ हामीले के कसरी के भन्न सक्छ भन्दाखेरि चाहिँ माइनिची दोरोक सुरु कोतोगा ताइसेचु दा तो ओमोइमासु है।この分野で成功するために大切なことは何でしょうかभनेर सोचौँ भने चाहिँ हामीले यसरी भन्न सक्छौँ कि毎日努力することを大切だと思います。私は〇〇になりたいので一生懸命勉強してます。私はビジネスマンになりたいのでभन्यो भने भयो। 私は会社員になりたいので、会社員भन्ने मान्छेले चाहिँ निहोन नो काइसाइन नि नारिताइ नोदे भनेर भन्नु है, जापानको काइसाइन। अझ यस्तो भन्दा पनि हुन्छ, वतासी वा निहोन नो जो जो किग्यो भन्ने पनि हुन्छ है। यो खतरा कम्पनी बिग बिग धेरै धेरै बोनसहरू दिन्छन् कि ए जो जो किग्योहरूले चाहिँ तपाईँको वर्षको 17 लाख 18 लाख 19 लाख बोनस पाउँछ है। यसलाई चाहिँ जो जो किग्यो भन्छ कि राम्रा राम्रा तपाईँको यो पानासोनिक भयो, देनरीको काइसाहरू भयो है, इन्जिनियर पढेका साथीहरू उहाँहरूको यसो हेर्नुपर्छ वर्षको 20 लाख 21 लाख बोनसहरू आउँछ। हो यस्तो भन्दाखेरि चाहिँ सेन्सरले पनि हल्का इम्प्रेसिभ पर्छ कि वतासी वा निहोन नो जो जो किग्यो नि नारिताइ नोदे इस्सोकेनमे बेङ्क्यो स्तेमास है। हामीले चाहिँ यसरी यसको सर उत्तर दिन सक्छौँ है। अब नेक्स्ट हाम्रो अर्को छ 17 छ, 17मा हामीले कसरी के गर्ने भन्ने कुरा छ, त्यो चाहिँ हामीले फेरि अर्को भिडियोमा हेर्छौँ है। आज हामीले हेरेका थियौँ 16मा चाहिँ के गर्ने भन्ने छ। 16मा चाहिँ हाम्रो कुनै पनि काममा अथवा कुनै पनि एउटा सेक्टरमा यो क्षेत्रमा चाहिँ सफल हुनका लागि चाहिँ तपाईँको बिचमा के चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने कुरा चाहिँ हामीले हेरेको थियौँ। Thank you.